प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। हामीले गत हप्तासम्म कि आत्मिकी आशिषहरूको बारेमा हामीले हेरिरहेका थियौँ कि ती कारणहरू थिए हाम्रा परमेश्वरको महिमा दिनको निम्ति ती आत्मिकी आशिषहरू हामीले हेरेका थियौँ भने आजबाट अर्को हप्तासम्म हामी फेरि हाम्रो पुरानो वचन श्रृङ्खला परमेश्वरको पुत्र नै जुन सुसमाचार यूहन्नाबाट हामी हेर्न गइरहेका छौँ। कृपया तपाईहरूले मसँगै सुसमाचार यूहन्ना 4 अध्याय आफ्नो बाइबलमा तपाईहरूले निकाल्नुहोला। प्रिय मित्रहरू हौ, हाम्रो यस पार्थिव शरीरमा हामी जिउनको निम्ति पानी अति अपरिहार्य चिज हो। त्यसै गरी हाम्रो आत्मिक जीवनमा हामीलाई जिउनको निम्ति, हाम्रो आत्मा अनन्तताको निम्ति हामीलाई ख्रीष्ट अपरिहार्य हुन्छ। त्यसै कारण आउनुहोस् आज उनै ख्रीष्ट येशूलाई एउटा जिउँदो पानीको रूपमा हामी यूहन्ना 4 अध्यायको 1 देखि 26 पदसम्म हामी हेर्नेछौँ। कृपया आउनुहोस्, म हामी सबैजनाको निम्ति यस खण्डलाई पाठ गर्नेछु। यूहन्ना 4 अध्यायको 1 देखि 26 पदसम्म। यसको शीर्षकमा यसरी लेखेको छ, सामरी स्त्रीसँग येशूको वार्ता। यूहन्नाले भन्दा येशूले धेरै चेलाहरू बनाउँदै हुनुहुन्छ र बप्तिस्मा पनि दिँदै हुनुहुन्छ भन्ने फरिसीहरूले सुने। वास्तवमा येशू आफैले त होइन, तर उहाँका चेलाहरूले बप्तिस्मा दिन्थे। जब येशूले यो थाहा पाउनुभयो, उहाँ यहुदिया छोडेर फेरि गालीलमा फर्कनुभयो। उहाँलाई सामरिया भएर जानु पर्थ्यो र उहाँ सामरियाको सुखार भनिने नगरमा आइपुग्नुभयो। यो नगर चाहिँ याकुबले आफ्ना छोरा योसेफलाई दिएका जमिनको नजिकै पर्थ्यो। त्यहाँ याकुबको इनार थियो। येशू यात्राले थाक्नु भएको हुनाले त्यस इनारको छेउमा बसिरहनु भएको थियो। प्राय मध्याह्न भएको थियो। पश्चात एउटी सामरी स्त्री पानी भर्न त्यहाँ आई। येशूले त्यसलाई भन्नुभयो, मलाई पानी पिउन देऊ। उहाँका चेलाहरू सहरमा खानेकुरा किन्न गएका थिए। तब सामरी स्त्रीले उहाँलाई भनी, तपाईँ यहुदी भएर म सामरी स्त्रीको हातबाट कसरी पानी पिउनुहुन्छ? यहुदीहरूले सामरीहरूसँग केही सम्बन्ध राख्दैन। येशूले त्यसलाई भन्नुभयो, तिमीले परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेकी भए तिमीले उसलाई माग्ने थियौ र उसले तिमीलाई जिउँदो पानी दिने थियो। त्यस स्त्रीले उहाँलाई भनी, हजुर, तपाईँसित उघाउने भाँडो छैन र इनार पनि गहिरो छ, तब तपाईँले कहाँबाट त्यो जिउँदो पानी ल्याउनुहुन्छ? के तपाईँ हाम्रा पुर्खा याकुब भन्दा ठुलो हुनुहुन्छ? उनले हामीलाई यो इनार बनाइदिए र उनी आफैले उनका सन्तान र उनका गाईबस्तुहरूले यही इनारको पानी पिए। येशूले त्यसलाई भन्नुभयो, यो पानी पिउने फेरि तिर्खाउनेछ, तर जस जसले मैले दिने पानी पिउँछ त्यो कहिले तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। त्यस स्त्रीले उहाँलाई भनी, हजुर, मलाई त्यही पानी दिनुहोस् र म तिर्खाउने छैन र यहाँ पानी भर्न आइरहनु पर्दैन। येशूले त्यसलाई भन्नुभयो, जाऊ, तिम्रो पतिलाई बोलाएर ल्याऊ। त्यस स्त्रीले भनी, मेरो पति छैन। येशूले तिनलाई भन्नुभयो, तिम्रो पति छैन भने तिमीले ठिकै भन्यौ, किनभने तिम्रा 5 जना पति भइसकेका छन् र जो अहिले तिमीसँग छ त्यो तिम्रो पति होइन। तिमीले यो साँचो भनेकी हौ। त्यस स्त्रीले उहाँलाई भनी, हजुर, तपाईँ अगमवक्ता हुनुहुन्छ भने म थाहा पाउँछु। हाम्रा पुर्खाहरूले यस डाँडामा आराधना गरे अनि तपाईँहरू भन्नुहुन्छ कि आराधना गर्ने स्थान यरूशलेम हो। येशूले तिनलाई भन्नुभयो, ए नारी, मलाई विश्वास गर, त्यो बेला आउँदैछ जब तिमीहरू न त यस डाँडामा न यरूशलेममा पिताको आराधना गर्नेछौ। तिमीहरू जे आराधना गर्दछौ सो जान्दैनौ। हामी जे आराधना गर्दछौं सो जान्दछौं, किनभने मुक्ति चाहिँ यहुदीहरूबाट आउँछ। तर बेला आइरहेछ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्छन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ।
त्यस स्त्रीले उहाँलाई भने, म जान्दछु कि मसीह आउनुहुन्छ, जसलाई ख्रीष्ट भनिन्छ, र जब उहाँ आउनुहुन्छ तब उहाँले नै हामीलाई सबै कुरा बताउनुहुनेछ। येशूले तिनलाई भन्नुभयो, तिमीसँग बोल्ने म उही हुँ। आउनुहोस् प्रिय मित्रहरू, हामी यस खण्डबाट केही बुँदाहरू निकालेर हेर्नेछौँ। आज यस खण्डको मुख्य बुँदा हुनेछ कि ख्रीष्ट येशू नै जिउँदो पानी हुनुहुन्छ। र यस मुख्य बुँदा मुनि रहेर हामी तीनवटा सब बुँदाहरूलाई हेर्नेछौँ। त्यसमा पहिलो रहनेछ पद 1 देखि 10 सम्म रहनेछ ख्रीष्ट येशूमा कुनै विभेद छैन। र दोस्रो बुँदा 11 देखि 19 पदसम्म हामी हेर्नेछौँ कि यस जिउँदो पानी अथवा ख्रीष्ट येशूको स्वरूप अथवा उहाँको प्रकृति, जिउँदो पानीको प्रकृतिलाई हामी हेर्नेछौँ। र तेस्रो 20 देखि 26 पदसम्म ख्रीष्ट येशूले आत्मा र सत्यतामा आराधना गर्न आज्ञा गर्नुहुन्छ। हुन्छ, आउनुहोस् हामी आजको हाम्रो पहिलो बुँदा कि ख्रीष्ट येशूमा कुनै विभेद छैन भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। जब हामी यस 1 देखि 10 पदसम्म हामी हेर्छौँ भने, जब सुरुमा हामी हेर्छौँ कि 1 देखि 6 पदसम्म ख्रीष्ट येशूको यात्राको बारेमा हामी पाउँदछौँ कि जब ख्रीष्ट येशूले आफ्नो सेवकाई गरिराख्नु भएको थियो, जहाँ फरिसीहरूले ख्रीष्टको ती कृतिहरूलाई सुने कि ख्रीष्टले चेलाहरू बनाउँदै हुनुहुन्छ भन्ने कुराहरू सुने र फरिसीहरूले त्यो कुराहरू थाहा गरेको हामी पाउँदछौँ कि अगाडिको खण्डमा हामी हेर्छौँ भने त्यो हामी पाउँदछौँ। र जुन ती उनीहरू चिडिएका कुरा ख्रीष्ट येशूले थाहा पाउनुभयो, जबकि ख्रीष्टको कृति फारिसीहरूले थाहा पाए, उनीहरूको बीचमा हलचल भएको कुराहरू ख्रीष्ट येशूले थाहा पाउनुभयो, तब ख्रीष्ट येशूले त्यस यहुदियालाई छोडेर उहाँ फेरि गालिलीतिर फर्किनुहुन्छ। किन कि ख्रीष्ट येशू ती फारिसीहरूसँग डराएर फर्किनु भएको हो? होइन, कि ख्रीष्ट येशूलाई पिताले पठाउनु भएको सेवकाई उहाँको जुन मिसन पूरा गर्नको निम्ति ख्रीष्ट येशू जानुपर्ने थियो, त्यसकारण उहाँ गालिलीमा फेरि फर्किनुहुन्छ। र जुन गालिलीमा जानको निम्ति चाहिँ पद 4ले भन्दछ कि उहाँ सामरिया भएर जानु पर्दथ्यो। र जब उहाँ त्यहाँ जानुहुन्छ त्यो समयमा कि ख्रीष्ट येशू सामरियाको सुखार भन्ने ठाउँमा पुग्नुहुन्छ, जुन ठाउँ नजिकै, जुन त्यो सुखार भनिने ठाउँको नजिकै चाहिँ जुन याकुबले बनाएको एउटा इनार हामी पाउँदछौँ, त्यो यहाँ बाइबलले भन्दछ। र त्यही इनार नजिकमा ख्रीष्ट येशूको जुन त्यो गालिली फर्किने यात्रामा उहाँ एकदमै थकानमा हुनुहुन्छ र उहाँले विश्राम गर्नुहुन्छ, त्यहाँ आराम गर्नुहुन्छ। त्यही समयमा त्यस याकुबको इनारमा एउटी सामरी स्त्री पानी भर्न आउँछिन्। पद 7 हेर्नुहोस् न, जब त्यहाँ पानी भर्न आउँछिन् कि ख्रीष्ट येशूले त्यस स्त्रीलाई भन्नुहुन्छ, मलाई पानी देऊ, है, ख्रीष्ट येशूले मलाई पानी पिउन देऊ भनेर पद 7 उहाँले भन्नुहुन्छ। र त्यो समयमा ख्रीष्ट येशूका चेलाहरू चाहिँ सहरमा खानेकुरा किन्न गएका थिए, किनभने ख्रीष्ट येशू 100% मानिस र 100% उहाँ के हुनुहुन्छ? ईश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। उहाँ मानिस हुनुभएको कारण उहाँ भोकाउनु भयो, उहाँ तिर्खाउनु भयो। र हामी यहाँ पाउँदछौँ कि ख्रीष्ट येशूले जब त्यस स्त्रीलाई पानी मागिन्, त्यस स्त्री अचम्मित भएका छन् कि उहाँले भन्छन्, तपाईँ यहुदी भएर म एक सामरी स्त्रीबाट तपाईँले पानी माग्नुहुन्छ। यहाँ अनौठो मान्छन्। किन त्यस स्त्रीले ख्रीष्ट येशूले पानी माग्नु हुँदाखेरि अनौठो मागिन् त? तिनलाई किन अनौठो लाग्यो? यहाँ दुईवटा कारणहरू छ, म त्यो तपाईँलाई बताउन चाहन्छु। पहिलो कारण, यहुदी पुरुष अथवा यहुदी धर्मगुरुहरू एउटा शिक्षक भएर कुनै पनि सामरी स्त्रीहरूसँग यसरी एक्लै कुरा गर्न यो राम्रो मानिँदैन थियो। त्यो समयमा यो प्रचलन थिएन। र दोस्रो कारण चाहिँ यहुदी र सामरीहरू बीच ठुलो विभेद थियो।
कि जब सामरीहरूले पुरानो नियमको समयमा, त्यस समयमा जब सामरी र असुरीहरूको युद्ध भएको थियो, जब असुरीहरूले सामरीहरूलाई पराजित गरे र असुरीहरूले लिएको जुन विदेशीहरूसँग सामरीहरूले विवाह गरे र तिनीहरूले तिनै विदेशीहरूको देवताहरूलाई पूजा गरे कि उनीहरूले परमेश्वरलाई त्यागेका थिए। जुन चाहिँ हामी यर्मिया 2 अध्यायको 13 पदमा पाउँदछौँ कि तिनीहरूले कि जिउँदो पानी अथवा परमेश्वरलाई त्यागेका थिए र उनीहरू यहुदीहरूबाट अर्ध यहुदीमा उनीहरू झरेका थिए। त्यसकारण उनीहरूको बीचमा विभेद थियो। यो विभेदलाई पनि ख्रीष्टले एड्रेस गर्दै हुनुहुन्छ कि यो विभेद कसरी भयो भन्ने कुरा ख्रीष्टले उनीहरूको जुन पापलाई देखाउनको निम्ति यहाँ ख्रीष्ट येशूले यो कदम चाल्दै हुनुहुन्छ कि पानी माग्नुको उद्देश्य चाहिँ यही थियो कि स्त्रीको पापलाई देखाउनको निम्ति। त्यसै कारण ख्रीष्ट येशूले 10 पदमा भन्नुहुन्छ, तिमीले परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेको भए तिमीले उसलाई माग्ने थियो र उसले तिमीलाई जिउँदो पानी दिने थियो। परमेश्वरको वरदान चाहिँ के हो त? है, उनले जुन उद्धार मुक्तिको विषयमा थाहा पाएको भए, ख्रीष्ट येशूलाई उहाँलाई मसीह भनेर चिनेको भए उनले उद्धार मुक्ति माग्ने थिए कि उद्धार मुक्ति चाहिँ केवल ख्रीष्ट येशूमा मात्रै छ। तसर्थ प्रिय मित्रहरू, म तपाईँलाई यही उत्साह दिन चाहन्छु, तपाईँलाई यही प्रश्न गर्न चाहन्छु, आज तपाईँ र मैले उद्धार मुक्ति केमा खोजिरहेका छौँ? के तपाईँ र मैले पनि जिउँदो पानीलाई छोडेका छौँ? के आज चर्च तपाईँ र मैले के हामीले पनि विभेद राखेका छौँ? यदि तपाईँ र मैले एक अर्काबीच, समुदायबीच विभेद राखेका छौँ भने आज तपाईँ र ममा पनि यो विभेद पापको कारणले आएको छ। त्यसर्थ प्रिय मित्रहरू, आज तपाईँ र मैले आफ्नो जीवनलाई निहालौँ। आज हामीले के कुरालाई अधिक रुचाएका छौँ? के हामीले हाम्रो जिउँदो पानीलाई चिनेका छौँ जो ख्रीष्ट हुनुहुन्छ? कि यहाँ एउटा जिउँदो पानीको रूपमा उहाँलाई एउटा साङ्केतिक रूपमा दिइरहेको छ? यदि हामीले उहाँलाई चिनेका छौँ भने हाम्रो हृदय फरक हुनुपर्छ, हाम्रो जियाई फरक हुनुपर्छ। त्यसर्थ आउनुहोस्, उनी जिउँदो पानीले के गर्नुहुन्छ त? उहाँको स्वभाव, उहाँको स्वरूपलाई आजको हाम्रो दोस्रो बुँदामा हेर्नेछौँ। र आजको हाम्रो वचनको दोस्रो बुँदा जिउँदो पानीको स्वभाव अथवा ख्रीष्ट येशूको स्वभाव हामी हेर्नेछौँ। त्यसै कारण स्त्रीले जब ख्रीष्ट येशूले त्यो उद्धार मुक्तिको विषयमा कुरा गर्नुहुन्छ, एउटा जिउँदो पानीको कुरा गर्नुहुन्छ, त्यस स्त्रीले उहाँले भन्नु खोज्नुभएको कुरालाई उनी बुझ्दैनन्। त्यसकारण उनले फेरि ख्रीष्ट येशूलाई यो प्रश्न गर्छिन्, तपाईँसँग कुनै भाँडाहरू छैन, तपाईँसँग केही पनि छैन, इनार पनि गहिरो छ, तर तपाईँले कसरी त्यो जिउँदो पानी दिन सक्नुहुन्छ? के तपाईँ हाम्रा पुर्खा याकुबहरूभन्दा पनि महान हुनुहुन्छ? र येशूले अझै त्यस स्त्रीलाई बुझाउनुहुन्छ कि उहाँले 13 र 14 पदमा यसरी भन्नुहुन्छ, त्यो पानी पिउने प्रत्येक फेरि तिर्खाउनेछ। कि जुन इनारबाट पानी निकालेर पिउनेहरू फेरि तिर्खाउनेछन्, तर जसले मैले दिने पानी पिउँछन् त्यो कहिले तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। हेर्नुहोस् न कति महान उहाँले यहाँ एउटा प्रतिज्ञा गर्नुहुन्छ। जसले उहाँले दिने पानी पिउँछन् त्यो पानी पिउनेहरू कहिले पनि तिर्खाउनेवाला छैन। कि जसले यस इनारको पानी पिउँछन् उनीहरू फेरि तिर्खाउँछन्, तर जसले मैले दिने पानी पिउँछन् उनीहरू तिर्खाउने छैनन्। यहाँ दुईवटा महान प्रतिज्ञा हामी पाउँदछौँ। पहिलो कि ख्रीष्ट येशूमा हाम्रो चरम सन्तुष्टि मिल्दछ, कि चरम सन्तुष्टि केवल ख्रीष्ट येशूमा छ र यो सन्तुष्टि के सदाको निम्ति रहन्छ। अर्थात् ख्रीष्ट येशूले दिनुभएको उद्धार मुक्तिमा हाम्रो चरम सन्तुष्टि छ। कि किन हामीले ख्रीष्टमा चरम सन्तुष्टि पाउँदछौँ कि उहाँले दिनुभएको उद्धार मुक्तिमा हाम्रो चरम सन्तुष्टि हुँदछ र यो सदाको निम्ति हो। कि तपाईँ र मैले आज के कुरामा सन्तुष्टि खोजिरहेका छौँ? के कुरामा हामीले उद्धार मुक्ति खोजिरहेका छौँ? प्रिय मित्रहरू, म तपाईँलाई यो भन्न चाहन्छु, यदि तपाईँले अरू कुराहरूमा उद्धार मुक्ति खोज्नु भएको छ कि यस स्त्रीले चाहिँ ती इनारमा एउटा सन्तुष्टि खोजिरहेकी छिन्, त्यसै गरी आज तपाईँ र मैले के संसारका थोकहरूमा सन्तुष्टि खोजिरहेका छौँ? होइन प्रियहरू, यदि तपाईँले ख्रीष्ट येशूमा को उद्धार मुक्तिमा तपाईँले सन्तुष्टि खोज्नु भएको छैन भने यी संसारका थोकहरू भ्रम हुनेछन् कि तपाईँ र मेरो चरम सन्तुष्टि चाहिँ केवल ख्रीष्टमा आउनुपर्दछ, ख्रीष्टबाट आउँदछ। कसरी भन्नुहुन्छ भन्दाखेरि उहाँको क्रुसको मृत्युबाट, है। किनभने ख्रीष्ट येशूको क्रुसको मृत्युमा उहाँले हाम्रो तिर्खा लिनुभयो, उहाँले सिर्का लिनुभयो र उहाँले हाम्रो तृष्णालाई मेटाउनुभयो कि हाम्रो पाप अनि हाम्रो उद्धार मुक्ति गरेर हामीलाई त्यो सन्तुष्टि प्रदान गर्नुभएको छ। हाम्रो चरम सन्तुष्टि केवल ख्रीष्ट येशूमा छ र त्यो सदाको निम्ति छ। हाम्रो उद्धार मुक्ति ख्रीष्टमा छ, त्यो सदाको निम्ति छ। तपाईँ ख्रीष्टमा हुनुहुन्छ भने तपाईँ ख्रीष्टमा तपाईँ उद्धार मुक्ति पाइसक्नु भएको छ र यो केवल एक पटकको निम्ति होइन, सदाको निम्ति हो कि पटक पटक चाहिनेको निम्ति होइन। उहाँले तपाईँलाई एकपटक उद्धार मुक्ति दिनुभएको छ, यो सदाको निम्ति रहँदछ। यस विषयमा उहाँले जुन उद्धार मुक्तिको बारेमा उहाँले कुरा गरिराख्नु भएको छ, एउटा कि सदाको एउटा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ कि ख्रीष्ट येशूले नै उहाँले हामीलाई यो उहाँ नै हाम्रो अनन्त जीवनको मूल हुनुहुन्छ। उहाँले नै तपाईँ र मलाई यो दिइरहनुहुन्छ, है। उहाँले नै अनन्त अनन्त जीवन दिइरहनुहुन्छ र उहाँले नै हामीलाई के गर्नुहुन्छ, अनन्तसम्म रहिरहनको निम्ति उहाँले नै हामीलाई पवित्र आत्मा दिनुहुन्छ कि आत्मिक रूपमा वृद्धि हुनको निम्ति उहाँले नै ख्रीष्टमा रहिरहनको निम्ति उहाँले नै सहायता गर्नुहुन्छ कि उहाँले नै असल काम सुरु गर्नुहुन्छ र उहाँले नै असल कामलाई उहाँले समाप्त गर्नुहुन्छ। यो कुरालाई स्त्रीले बुझ्दैनन्। अझै पनि उनले के बुझ्छन् कि भौतिक कुरामा खोज्छन्, भौतिक कुराको रूपमा बुझिरहेकी छिन्। त्यसकारण त्यस स्त्रीले भन्छन्, हजुर मलाई त्यो पानी दिनुहोस् र म कहिले फेरि नतिर्खाउँ। तर येशूले यो उहाँको हृदयको जड, उहाँको हृदयको पाप देखाउनको निम्ति ख्रीष्ट येशूले फेरि 16 पदमा भन्नुहुन्छ, जाऊ तिम्रो पतिलाई बोलाएर ल्याऊ। कि त्यस स्त्रीले पानी माग्छिन्, तर ख्रीष्ट येशूले त भन्नुहुन्छ तिम्रो पति बोलाएर ल्याऊ। किनकि ख्रीष्ट येशूले त्यस स्त्रीको हृदयलाई जान्नुभएको छ, उसको पाप देख्नु भएको छ। त्यसकारण उहाँले पाप देखाउनको निम्ति, उसको हृदयको समस्या देखाउनको निम्ति येशूले भन्नुहुन्छ तिम्रो पति बोलाएर ल्याऊ। तर स्त्रीले भन्छन् मेरो पति छैन। येशूले भन्नुहुन्छ तिम्रो पति छैनन् भने तिमीले ठिकै भन्यौ, तर पद 18 हेर्नुहोस्, किनभने तिम्रा 5 जना पति भइसकेका छन् र जो अहिले तिमीसँग छ त्यो तिम्रो पति होइन, तिमीले यो साँचो भनेकी हौ। यहाँ हामी देख्छौँ कि स्त्रीले चाहिँ ख्रीष्ट येशूलाई झुटो कुरा बताइरहेकी छिन्, ख्रीष्टलाई छल्न खोजिरहेकी छिन्। प्रिय मित्रहरू, ख्रीष्ट येशूलाई कहिले पनि हामी छल्न सक्दैनौँ। हामी यहाँ देख्दछौँ कि पापी हृदयले जहिले पनि छली कुराहरू गर्दछ। त्यसकारण प्रिय मित्रहरू, आफैले विचार गर्नुहोस्, तपाईँको हृदय कस्तो छ? कि ख्रीष्टमा तपाईँले उद्धार मुक्ति पाउनुभएको हृदय छ कि यस स्त्रीको जस्तै छल गर्ने हृदय छ? त्यसकारण यहाँ ख्रीष्टले भन्नुहुन्छ कि तिम्रो त 5 जना पतिहरू छन्, अहिले भएको पनि तिमीसँग तिम्रो पति होइन। यहुदी परम्परा अनुसार त्यो समयमा जब एक स्त्रीले कुनै पुरुषसँग विवाह गरिसकेपछि उनको पहिलो श्रीमानको मृत्यु नभएसम्म यदि त्यस स्त्रीले अर्को पुरुषसँग विवाह गरिन् भने अथवा अर्को पुरुषसँग लागिन् भने त्यसलाई विवाह मानिँदैन थियो, त्यसलाई व्यभिचार मानिन्थ्यो। र यहाँ त्यही भइरहेको छ। त्यसकारण ख्रीष्टले भन्नुहुन्छ कि ख्रीष्टले त्यो पनि तिम्रो पति होइन। त्यो समयमा अरू एकपछि अर्को श्रीमान पति चेन्ज गरिराख्ने त्यो प्रथालाई, त्यो अरू श्रीमानहरूलाई त्यो समयमा वैधानिक रूपमा श्रीमान पति भन्ने हक थिएन। त्यसकारण ख्रीष्टले त्यस स्त्रीको जुन पापलाई देखाउँदैछ, यो कुराले देख्छ कि त्यस स्त्रीले एकपछि अर्को श्रीमानहरू फेरिरहेको छ। यसको मतलब कि त्यस स्त्रीले संसारको थोकहरूमा चरम सन्तुष्टि खोजिरहेको छ। त्यस स्त्रीले चाहिँ ख्रीष्टमा उद्धार मुक्ति होइन, संसारको कुराहरूमा मन लगाएकी छिन्। तसर्थ प्रिय मित्रहरू, म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि तपाईँ र मेरो चरम सन्तुष्टि चाहिँ केवल ख्रीष्ट येशूमा छ। हाम्रो तृष्णा चाहिँ ख्रीष्ट येशूले मात्रै मेटाउनुहुन्छ। मैले अघि पनि भनिसकेँ, यो कसरी छ भन्ने कुरा क्रुसलाई हेर्नुहोस्, त्यहाँ हामी पाउँदछौँ। यसको प्रमाण जुन ख्रीष्ट येशूले कलवरी क्रुसमा जे गर्नुभयो त्यहाँ हामी पाउँदछौँ कि हाम्रो तृष्णा, हाम्रो तिर्खा ख्रीष्टले लिनुभयो र उहाँको मृत्युले हाम्रो तिर्खा, हाम्रो तृष्णालाई उहाँले मेटाउनु भयो र उहाँले त्यहीँ उद्धार मुक्ति दिनुभएको छ। उद्धार मुक्तिमा नै हाम्रो चरम सन्तुष्टि छ, त्यहाँभन्दा अरू केही ठाउँमा छैन प्रियहरू। त्यसै कारण ख्रीष्टले जुन ख्रीष्टमा चरम सन्तुष्टि पाउनेहरू, जुन ख्रीष्टमा हुनेहरू, ख्रीष्टको उद्धार र मुक्ति पाउने व्यक्तिहरूलाई उहाँले यही आज्ञा गर्नुहुन्छ कि उहाँले आराधनाको आज्ञा गर्नुहुन्छ। जुन पिताले कस्तो आराधकहरू खोज्दै हुनुहुन्छ भने उहाँले भन्नुहुन्छ कि ख्रीष्टमा भएका, ख्रीष्टमा चरम सन्तुष्टि पाउनेहरूले आत्मा र सत्यतामा नै आराधना गर्नुपर्छ भन्नुहुन्छ। आउनुहोस्, हामी यस बुँदालाई आजको हाम्रो अन्तिम वचन खण्डमा हामी हेर्नेछौँ। आजको हाम्रो वचनको अन्तिम खण्ड रहेको छ पद 20 देखि हामी 26 सम्म हेर्नेछौँ कि ख्रीष्ट येशूले आत्मा र सत्यतामा आराधना गर्ने आज्ञा गर्नुहुन्छ। हामी पाउँदछौँ त्यस स्त्रीले अझै पनि ती कुराहरूलाई बुझिरहेकी थिएन। त्यसकारण त्यस स्त्रीले भन्छन् कि यहाँ कि हाम्रा पुर्खाहरूले आराधना गर्ने त्यस समयमा त्यस सामरीहरूले फरक ठाउँमा आराधना गर्थे, पेरिज्मी भन्ने ठाउँमा आराधना गर्थे भने यहुदीहरूले चाहिँ यरूशलेममा आराधना गर्थे। किन भन्दाखेरि यहुदीहरूले चाहिँ जुन पञ्चग्रन्थ बाइबलमा पुरानो नियममा भएका 5वटा पुस्तकहरूलाई मात्रै उनीहरूले ग्रहण गर्थे र बाँकी पुस्तकहरूलाई उनीहरूले ग्रहण गर्दैनथे। त्यसकारण हामी त्यहाँ पाउँदछौँ कि उनीहरूको आराधना गर्ने ठाउँ फरक थियो र यहुदीहरूको आराधना गर्ने ठाउँ फरक थियो। त्यसकारण यस सामरी स्त्रीले भन्छ, हाम्रो पुर्खाहरूले यस डाँडामा आराधना गर्थे, तपाईँहरू भन्नुहुन्छ कि यरूशलेममा आराधना गर्नुपर्छ कि। त्यसकारण ख्रीष्ट येशूले भन्नुहुन्छ, ए नारी, मलाई विश्वास गर। पद 21 हेर्नुहोस् न। तर बेला आउँदैछ जब तिमीहरू न त यस डाँडामा न यरूशलेममा पिताको आराधना गर्नेछौ। तिमीहरू जे आराधना गर्दछौ सो जान्दैनौ। हामी जे आराधना गर्दछौ सो जान्दछौ, किनभने मुक्ति चाहिँ यहुदीहरूबाट आउँदछ। हेर्नुहोस् न, ख्रीष्टले स्पष्ट भन्नुहुन्छ कि तिमीहरू आराधना गर्दछौ, तर तिमीहरूले केले आराधना गर्छौ भन्ने कुरा तिमीहरू जान्दैनौ। तर हामी जे आराधना गर्छौं त्यो जान्दछौं र मुक्ति चाहिँ यहुदीबाट आउँदछ। है, ख्रीष्टले भन्दै हुनुहुन्छ समय आइरहेको छ कि अब परमेश्वरको आराधना कुनै स्थानमा होइन, कुनै मानिसले बनाएको त्यो मन्दिरमा होइन, तर समय चाहिँ यो आइरहेको छ, अब चाहिँ आत्मा र सत्यतामा आराधना गर्ने समय आइरहेको छ भनेर पद 23 भन्नुहुन्छ। है, पिताले आत्मा र सत्यतामा आराधना गर्नेहरूलाई उहाँले खोज्नुहुन्छ। त्यसै कारण उहाँले भन्नुहुन्छ कि मुक्ति चाहिँ यहुदीहरूबाट नै आउँदछ। कि ती स्त्रीहरूले पनि ती पञ्चग्रन्थबाट यो थाहा गर्थे कि मुक्ति चाहिँ यहुदीबाट आउँदछ भनेर। र ख्रीष्ट येशू आफै पनि यहुदी हुनुहुन्थ्यो र उहाँले कसरी यो आराधना गर्नेहरू ठाउँ जुन मन्दिर कुनै ठाउँ होइन भनेर उहाँले भन्नुहुन्छ। कुन समयमा यो मुक्ति यो उहाँले त्यो दिनुभयो त? प्रिय मित्रहरू, आजभन्दा 2000 वर्ष अगाडि ख्रीष्ट येशूले कलवरी क्रुसमा कलवरी क्रुसमा उहाँले आफ्नो प्राण त्यागी हामीलाई उद्धार मुक्ति दिनुभयो कि ख्रीष्ट येशू यहुदी हुनुहुन्थ्यो र यहुदीबाट नै मुक्ति आएको छ। किन आवश्यकता थियो मुक्ति? तपाईँ र मैले पवित्र परमेश्वरको विरुद्धमा पाप गरेका थियौँ। हामी आफै आउन सक्दैनथ्यौँ। हामी हाम्रो पापमा मरेका थियौँ। जसरी सामरी स्त्रीले एउटा प्रतिनिधित्व गरिरहेकी छिन् कि हामी पापमा मरेका थियौँ र हामी आउन सक्दैनथ्यौँ। त्यसकारण ख्रीष्ट आउनुभयो। ख्रीष्टले एउटा पूर्ण जीवन जिउनुभयो, हाम्रो निम्ति उहाँ मर्नुभयो। उहाँले हाम्रो तिर्खा क्रुसमा लिनुभयो र उहाँले हामीलाई उद्धार मुक्ति दिनुभयो, उहाँको क्रुसको मृत्यु र पुनरुत्थान। र हामी उहाँमा पश्चाताप गर्नुपर्छ र उहाँमा विश्वास गर्नुपर्छ। त्यसकारण हामीले उद्धार मुक्ति पाउँदछौँ। उद्धार मुक्ति पाउनको निम्ति हामीले केही कुराको खाँचो पर्दैन र ख्रीष्ट येशूलाई यस उद्धार मुक्ति दिन असम्भव छैन कि जसरी यहाँ त्यस स्त्रीले जसरी ख्रीष्टमा एउटा तपाईँमा केही पनि छैन जुन जीवन दिनको निम्ति, त्यो एउटा जिउँदो पानी दिनको निम्ति तपाईँमा भाँडाहरू छैन भनेर भन्नुहुन्छ, तर ख्रीष्ट आफैले त्यो दिन सक्नुहुन्छ। उहाँलाई कुनै सामग्रीको आवश्यकता पर्दैन, ख्रीष्टले कुनै बलिको आवश्यकता पर्दैन, किनभने उहाँ आफै नै त्यो जीवनको मूल दिने एउटा पानी हुनुहुन्छ। उहाँ नै एउटा इनार हुनुहुन्छ। उहाँले नै त्यो हामीलाई दिनुहुन्छ। त्यसकारण प्रिय मित्रहरू, हामी अरू कुराहरूमा मुक्ति पाउँदैनौँ, अरू थोकहरूमा हामी पाउँदैनौँ, अरू इनारहरूमा जानु पर्दैन। हामी केवल ख्रीष्ट येशूमा जानुपर्दछ। तसर्थ ख्रीष्टले भन्नुहुन्छ कि कुनै उद्धार मुक्ति पाएका मानिसहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ र पिताले यस्तै आराधकहरू खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ, त्यसकारण उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। यो आत्मा र सत्यताको बारेमा हामी थोरै विचार गर्नेछौँ। के हो आत्मा र अनि सत्यतामा भनेको? यो आत्मा भन्ने कुरा चाहिँ के यहाँ पवित्र आत्माको कुरा गरिरहेको छ? होइन, यहाँ हामी मानिसको आत्माको कुरा गरिरहेको छ। हामीले हाम्रो आत्मामा, हाम्रो अन्तस्करण हृदयबाट उहाँको आराधना गर्नुपर्छ र अन्तस्करण हृदयबाट मात्र होइन, तर सत्यतामा रहेर, कि ख्रीष्ट येशूमा रहेर, कि हामी यूहन्ना 17 अध्यायको 17 पदमा हामी हेर्छौँ भने हामी यो पाउँदछौँ कि सत्य चाहिँ परमेश्वरको वचन हुनुहुन्छ। र जब हामी यूहन्ना 1 हेर्छौँ र वचन नै फेरि ख्रीष्ट हुनुहुन्छ। त्यसकारण हामी ख्रीष्टमा रहेर हाम्रो आत्माद्वारा उहाँको आराधना गर्नुपर्छ। हामीले आत्माद्वारा मात्र होइन, तर सत्यतालाई व्यवस्था गर्ने होइन, तर सत्यतामा मात्र भएर होइन, आत्मा र सत्यता दुईवटामै हामी ब्यालेन्समा लिएर जानुपर्छ। त्यसर्थ प्रिय मित्रहरू, त्यसर्थ हामीले आराधना गर्दाखेरि हाम्रो आराधना कुनै एउटा स्थान, एउटा ढाँचा र हाम्रो भावना केन्द्रित होइन। हाम्रो आराधना परमेश्वर, आत्मा र सत्यता केन्द्रित हुनुपर्छ। प्रिय मित्रहरू, आज तपाईँ र हाम्रो आराधना कस्तो छ? के आज तपाईँ र मैले पनि परमेश्वरको आराधना एउटा स्थान केन्द्रित अनि कुनै ढाँचा केन्द्रित र हाम्रो भावना केन्द्रित त गरिरहेका छैनौँ? यदि त्यस्तो छ भने हामी सच्चिनुपर्छ। प्रिय मित्रहरू, यहाँ परमेश्वरले यो माग गर्नुहुन्छ कि हामीले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। हामीलाई परमेश्वरले आत्मा र सत्यताको माग गर्नुहुन्छ। र अन्तिममा म तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु कि जब हामी आराधना गर्छौँ, हामी परमेश्वरलाई खोज्दैनौँ, तर परमेश्वरले हामीलाई आत्मा र सत्यतामा आराधना गर्ने आराधकहरू खोज्नुहुन्छ। प्रिय मित्रहरू, जब हामी आत्मा र सत्यतामा आराधना गर्छौँ, उहाँ महिमित हुनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको यस वचनको निम्ति, जिउँदो पानीको निम्ति, जो ख्रीष्ट हुनुहुन्छ उहाँले नै हाम्रा चरम सन्तुष्टि उहाँले नै प्रदान गर्नुहुन्छ, जुन उद्धार मुक्ति दिनुहुन्छ, जुन उहाँले आजभन्दा 2000 वर्ष अगाडि हाम्रो यी तृष्णाहरू मेटाउनु भएको छ, हामीलाई सन्तुष्टि प्रदान गर्नुभएको छ। यसकारण पिता, हामीलाई आत्मा र सत्यतामा आराधना गर्नको निम्ति तपाईँले माग गर्नुहुन्छ। पिता, हामी सबैजनालाई आत्मा र सत्यतामा नै तपाईँको आराधना गर्नलाई सहायता गर्नुहोस्। प्रार्थना गर्छौँ ख्रीष्ट येशूको नाउँमा, आमेन।